आन्दोलनरत मधेसी मोर्चाले आज पनि तराई मधेसका जिल्लामा विरोधका कार्यक्रम गर्दै संविधान संशोधन विधेयक चलाउने तयारी। कंग्रेस केन्द्रीय समिति बैठकमा पार्टी महाधिवेशनबारे आज पनि छलफल हुँदै एकीकृत माओवादीको केन्द्रीय समिति बैठक पनि आजै। यमनमा हुथी विद्रोही र सेनाबीच भएको भिडन्तमा 68 जनाको मृत्यु, 90 भन्दा बढी घाइते। अब समाचार विस्तारमा। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज पनि तराई मधेसका जिल्लामा विरोधका कार्यक्रम गर्ने तयारी गरेको छ। मोर्चाले आन्दोलन थप सशक्त बनाउने रणनीति लिएसँगै आज संविधान संशोधन विधेयक चलाउने तयारी गरेको छ। मोर्चाले प्रदेश सीमाङ्कन बिना संशोधन विधेयक ल्याइएको भन्दै असन्तुष्टि जनाइरहेको छ। यसअघि हिजो मोर्चाका कार्यकर्ता र प्रहरीबीच रौतहट र वीरगंजमा दिनभर झडप भएको थियो। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा पार्टीको क्रियाशील सदस्यमा देखिएको विवादबारे नरहरि आचार्य नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमाथि छलफल हुनेछ। यसअघि नेता आचार्यको प्रतिवेदनमाथि पदाधिकारी बैठकमा समेत छलफल भएको थियो। नयाँ सदस्य र सदस्यता नवीकरणबारे विभिन्न जिल्लामा विवाद कायमै छ। बैठकमा मधेसी मोर्चासँगको वार्ता लगायत समसामयिक राजनैतिक बारे छलफल समेत भएको थियो। एकीकृत माओवादीको केन्द्रीय समितिको बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी कार्यालय पेरिसटाँडामा बस्ने बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनैतिक तथा सांगठनिक प्रतिवेदनमाथि सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुहुनेछ। बैठकमा सरकारको समीक्षा र मुलुकको विद्यमान समस्यामाथि समेत छलफल हुने बताइएको छ। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले मधेसको समस्या छिटै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा सभापति कोइरालाले मधेसी मोर्चासँग छिटै सहमति कायम हुने बताउनुभयो। उहाँले आन्दोलनरत मधेसी मोर्चासँग विभिन्न चरणमा तीव्रताका साथ छलफल अघि बढेको उल्लेख गर्दै निकास निस्कने विश्वास व्यक्त गर्नुभयो। सभापति कोइरालाले संविधान संशोधन विधेयक संसदमा पेश भइसकेकोले संशोधनबाट अरू विषय मिलाउँदै लैजाने दावी पनि गर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले जनकपुरमा राष्ट्रपति विद्या भण्डारीमाथि आक्रमण गर्न खोज्नेलाई कार्यवाही गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको एक अन्तर्क्रियामा नेता देउवाले मुलुकभित्र धार्मिक परम्परा अनुसार सहभागी हुनुभएकी राष्ट्रपति भण्डारीको अपमान गर्नु मधेसी मोर्चाको अराजकता भएको टिप्पणी गर्नुभयो। नेता देउवाले नाकामा अवरोध गरेर नेपाली जनतालाई थप दुःख नदिन आन्दोलनरत मधेसी मोर्चालाई आग्रह गर्नुभयो। उहाँले मोर्चाका माग पूरा गर्न दलहरू तयार भइसकेकोले वार्ताबाटै निकास खोज्न आग्रह गर्नुभयो। कार्यक्रममा कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले कंग्रेस प्रजातान्त्रिक पार्टी भए पनि नेतृत्वमै प्रजातान्त्रिक संस्कार नभएको टिप्पणी गर्नुभयो। अर्का नेता डाक्टर शेखर कोइरालाले प्रमुख दलका शीर्ष नेताहरूकै कारण समस्या बजिएकोले निकास पनि उनीहरूले नै दिनुपर्ने तर्क गर्नुभयो। बेलायतको 5 दिने औपचारिक भ्रमण पूरा गरी उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा आज स्वदेश फर्किँदै हुनुहुन्छ। आज अपराह्न 3 बजे अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको छ। बेलायत भ्रमणका क्रममा मन्त्री थापाले नेपालमा जारी गरिएको संविधान, भारतले लगाएको नाकाबन्दी, मधेस आन्दोलन र कर्णेल कुमार लामाको मुद्दा प्रकरणबारे छलफल गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्तिका अभियन्ता डाक्टर बाबुराम भट्टराईले मुलुकको समृद्धिका लागि दुई ठूला छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक अन्तर्क्रियामा डाक्टर भट्टराईले भारत र चीनसँग सन्तुलित सम्बन्ध कायम गरेर आर्थिक समृद्धितर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक रूपमा नव औपनिवेशिकताको खतरा कायम रहेको बताउँदै आर्थिक रूपमा सबल बन्नु आवश्यक रहेको बताउनुभयो। डाक्टर भट्टराईले पिछडिएका जाति र समुदायलाई अधिकार सम्पन्न बनाई राष्ट्रिय एकता कायम गर्नुपर्नेमा जोड दिनुभयो। व्यवस्थापिका संसदको विकास समितिले गाविसहरूमा 2 महिनाभित्र सचिवहरूको व्यवस्था गर्न स्थानीय विकास मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले स्थानीय विकास राज्य मन्त्री कुन्ती कुमारी शाही, लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली, सामान्य प्रशासन मन्त्रालयका सचिव टंकमणि शर्मा लगायतलाई बोलाएर छलफल गरी 2 महिनाभित्र सबै गाविसमा सचिवको व्यवस्था गर्न निर्देशन दिएको हो। समितिले सचिवको अभावमा स्थानीयवासी सेवा पाउनबाट वञ्चित रहेको भन्दै गाविसलाई सचिव विहीन अवस्थामा नराख्न निर्देशन दिएको हो। हाल देशभर 3157वटा गाविस रहेकोमा 419वटा गाविस सचिवविहीन छन्।
लमजुङका युवाहरू व्यावसायिक बंगुर पालनतर्फ आकर्षित भएका छन्। रोजगारीका लागि युवाहरू विदेश जाने लहर चलिरहेका बेला लमजुङका किसान आफैले केही गर्नुपर्ने भन्दै आत्मनिर्भरतातर्फ केन्द्रित भएका हुन्। बेसी सहर नगरपालिका वडा नम्बर 7 रानी कुवामा बसोबास गर्ने अक्कल बहादुर खड्का र काठमाडौँ कलङ्की घर भएका बसन्त थापा यस्तै कामबाट नमुना किसान भएका छन्। उनीहरूले रानी कुवाको टापुमा 13 रोपनी जग्गा भाडामा लिएर बंगुर पालन र तरकारी खेती सुरु गरेका छन्। उनीहरू जस्तै जिल्लाका अन्य क्षेत्रमा पनि युवाहरूले पशुपालन तथा तरकारी खेती सुरु गरेका छन्। यमनमा हुथी विद्रोही र सरकारी सैनिक बीच भएको भिडन्तमा कम्तीमा 68 जनाको मृत्यु भएको छ भने 90 भन्दा बढी घाइते भएका छन्। साउदी अरबसँग सीमा जोडिएको पश्चिमोत्तर क्षेत्रमा दुवै पक्षबीच भिडन्त भएको हो। सेनाले 2 दिन अघि आफ्नो कब्जामा लिएको हराद शहरबाट भिडन्त सुरु भएको थियो। सरकारले घटनामा 28 सैनिक मारिएको जनाएको छ। AFC Under 14 Girls Regional Championship 2015 को फाइनल खेल आज हुँदैछ। गत वैशाख 12 गते हुने भनिएको नेपालको अन्डर 14 र बंगलादेशको अन्डर 14 बीचको फाइनल खेल भूकम्पका कारण स्थगित भएको थियो। फाइनल खेल हुने दिन वैशाख 12 गते भूकम्प गएपछि खेल रोकिएको हो। फाइनल खेल आज लगनखेल स्थित नेपाली सेनाको सैनिक शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रमा हुनेछ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आन्दोलनरत मधेसी मोर्चाले आज पनि तराई मधेसका जिल्लामा विरोधका कार्यक्रम गर्दै संविधान संशोधन विधेयक जलाउने तयारी। कंग्रेस केन्द्रीय समिति बैठकमा पार्टी महाधिवेशनबारे आज पनि छलफल हुँदै एकीकृत माओवादीको केन्द्रीय समिति बैठक पनि आजै। यमनमा हुथी विद्रोही र सेना बीच भएको भिडन्तमा 68 जनाको मृत्यु, 90 भन्दा बढी घाइते। र इंग्लिश प्रिमियर लीगमा Leicester City, Tottenham, Chelsea, Crystal Palace, Bournemouth र नर्विच सिटी विजयी। लेस्टर सिटी शीर्ष स्थानमा कायमै। हिमालय समाचार सकियो। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।